यो काठमाडौँ उपत्यकाको हटस्पट्समा हामीले छवटा वडामा हामी 3000 स्याम्पल त्यसको टेस्ट गर्ने भनेर चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको स्वीकृति अनुसार हामी त्यो गर्दैछौँ। यो दोस्रो राउन्डको, आज दोस्रो राउन्डको कार्यक्रम हो होइन। र यो भनेको चाहिँ तपाईँको जुन कोभिड-19को एन्टिजेन जसले रोग लगाउँछ होइन, त्यसलाई चाहिँ हामीले एन्टिजेन मेथडबाट त्यसलाई टेस्ट गरिन्छ, त्यसलाई एन्टिजेन बेस्ड टेस्ट भनेको हो। र यो चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। यो चाहिँ तुरुन्त नतिजा प्राप्त गर्न सकिने, आधी घन्टामा टेस्ट भएको चाहिँ आधी घन्टामा नतिजा प्राप्त गर्न सकिने विधि हो। र यो किटको माध्यमबाट हेरिन्छ र हामीले चाहिँ यो स्याम्पल चाहिँ पिसिआरको जस्तै नै सम्बन्धित नाकभित्रबाट चाहिँ जुन पिसिआरको लागि जुन लिने टेक्निक छ त्यही अनुसारले चाहिँ यसको चाहिँ स्याम्पल हामीले लिइन्छ र यसलाई चाहिँ सोल्युसनमा राखेर अनि हामी किटमा राखेर टेस्ट गरिन्छ। हामीले अहिले चाहिँ यसको चाहिँ सकेर जुन सङ्क्रमितहरू पत्ता लगाउनु नै पहिलो चरणको काम हो। र त्यसैले गर्दा चाहिँ हामी कस्तोलाई टेस्ट गर्छौँ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हामी सक्रिय सङ्क्रमितका नजिकमा सम्पर्कमा रहेका क्लोज कन्ट्याक्ट्सहरूलाई गर्छौँ होइन। त्यसपछि चाहिँ हामी कोभिड-19को जुन लक्षणहरू छ, चिन्हहरू छ, त्यस्तो खालको भएको बिरामीहरूलाई टेस्ट गर्छौँ। र अर्कोमा चाहिँ हाम्रो हाइली मोबाइल पपुलेसन जो रिस्क ग्रुप्सहरू छ, धेरै मात्रामा चाहिँ हिँडडुल गर्ने, जनसम्पर्कमा रहने व्यक्तिहरू जो अन्त पनि जानुहुन्छ, उहाँबाट रोग लिएर आउन सक्नुहुन्छ र फेरि अर्को ठाउँमा सार्न सक्नुहुन्छ होइन। त्यस्तो खालको चाहिँ रिस्क ग्रुपहरू, हाइली मोबाइल जुन पपुलेसनहरू छ त्यस्तो वर्गहरू भनेको जस्तै हामीले चाहिँ ब्याङ्कर्सहरू भयो, सेक्युरिटी पर्सन्सहरू भयो, फोहोरमा काम गर्ने भयो, तरकारी पसलहरू होइन, किराना पसलहरू, यस्तो खालको चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारीहरू, यस्तो खालको जुन व्यक्तिहरू हुनुहुन्छ उहाँ जो चाहिँ धेरै हिँडडुल गर्नुहुन्छ र सम्पर्कमा आउँछ, जनप्रतिनिधि नै भयो, त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ हामीले चेक गर्नुहुन्छ। यो WHO र एफडिएले मान्यता प्राप्त गरेको आधारले स्वास्थ्य मन्त्रालयकै कार्यक्रम अनुसार चाहिँ हामीले यो प्रोग्रामहरू गरिराखेका छ होइन। र यसको चाहिँ तपाईँको चाहिँ सेन्सिटिभिटी र स्पेसिफिसिटी पनि राम्रो छ र त्यही कारणले गर्दा चाहिँ हामीले यसलाई चाहिँ यसमा गर्दैछौँ र भोलि फेरि यसलाई व्यापक रूपमा एउटा त्यो आइसकेपछि स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार फेरि यसलाई त्यो रूपले नै अगाडि लगिन्छ।
एन्टिजेन भनेको अब कुनै पनि जस्तै भाइरस, ब्याक्टेरिया, फङ्गस जेसुकै भए पनि त्यो चाहिँ त्यो देखिन्छ नि, त्यो भाइरस हो भने त्यो चाहिँ एन्टिजेन हो कि। अब अहिले जुन डिटेक्ट गरिरहेको छ नि हामीले त्यहाँ गएर हामी जुन वार्डमा गएर गरिरहेको छौँ त्यो चाहिँ भाइरसकै एउटा पार्ट हो भनौँ न, त्यसलाई एन्टिजेन टेस्ट भन्छ। अब एन्टिजेन र एन्टिबडीमा अलिक फरक हुन्छ कि एन्टिजेन चाहिँ तपाईँको रोगसँग पहिला जो सङ्क्रमण भयो 2 देखि 14सम्म हाम्रो इन्क्युबेसन पिरियड भन्छौँ, नेपालीमा ओथारो समय भन्छ, त्यो त बुझिँदैन। इन्क्युबेसन पिरियड भनेपछि त्यो बिचमा लक्षण देखिन्छ भन्ने कुरा हो। त्यो बेलामा हेरिने चाहिँ एउटा टेस्ट हो यो एन्टिजेन टेस्ट भन्ने। एन्टिबडी भनेको त्यो 14 दिनपछि रोगसँग लड्न सक्ने क्षमता बढ्दै जान्छ अनि त्यसपछि एन्टिबडी देखियो। त्यो चाहिँ दुईवटा खालको, दुई तिन खालको हुन्छ, यो आइजिएम र आइजिजी हुन्छ। त्यो आइजिएम आइजिजी चाहिँ आइजिएम चाहिँ केही एक दुई हप्तापछि, एक महिनापछि बिस्तारै घट्दै जान्छ भने आइजिजी अहिलेको समयमा एक वर्षसम्म भएको देखियो, किनभने यो रोगैको अहिले एक वर्षको उमेर भएको छ। त्यसो भएको हुनाले यो एन्टिजेन टेस्ट भनेको पिसिआर जस्तै हो पद भन्दाखेरिमा जनताहरूले पब्लिकले बुझ्दा पिसिआरको इक्विभ्यालेन्ट हो। पहिला सुरुमा चाहिँ एन्टिजेन बनाउन सकिएको थिएन, यो बनाउँदा समय लाग्छ र हामीले चाहिँ पिसिआर गर्नुपर्ने भयो। यो एन्टिजेन टेस्ट गऱ्यो भनेदेखि लिन्छौँ नाकबाट घाँटीबाट स्वाब नै लिने हो, थ्रोट स्वाबै लिने हो, तर यो चाहिँ एउटा टेस्ट किट जस्तो हुन्छ, त्यसमा एउटा सल्युसन हामी पिबिएस अथवा उसमा मिसाउँछौँ, त्यहाँ हाल्यो 30 मिनटभित्र रिपोर्ट आउँछ। त्यसो भने यो सजिलो भयो। र यो चाहिँ WHO अथवा एफडिए भने American Food and Drug Administration हो, WHO उहाँहरूको स्वीकृति भएको एकदम विश्वसनीय, यसको सेन्सिटिभिटी धेरै राम्रो छ, स्पेसिफिसिटी छ, अर्को रोगलाई यसले देखाउँदैन, यसलाई यसैको लागि मात्रै देखाउने हो। त्यसो भएको हुनाले यसमा कन्फ्युज हुने कुरा छैन। यो टेस्ट गरेपछि फेरि अर्को टेस्ट गर्नु परेन, फेरि पिसिआरतिर जानु परेन, किनभने यो पिसिआरको बराबर भएको हुनाले यो हामीले यसरी गर्ने हो। हाम्रो उद्देश्य के भने हटस्पट छन् जहाँ 500 भन्दा बढी केसहरू छन् र त्यहाँ छिटै कन्टेन्ट गरेर जसलाई लक्षण अथवा यो देखिन्छ उसलाई घरमा आइसोलेसन गरेर राख्ने। अहिले हामीले त्यो रोगै पत्ता लगाउने, त्यो रोग पत्ता लगाएपछि त्यहाँ व्यक्तिहरू जो छन् उनीहरूलाई सिधै हाम्रो केस म्यानेजमेन्ट टिम पनि छ, यदि कोही बिरामी छ भने तुरुन्तै एम्बुलेन्स ल्याएर अस्पताल पनि लान्छौँ। अनि यदि चाहिँ बिरामी हुनुहुन्न तर साधारण हुनुहुन्छ, पोजिटिभ आयो भने त्यो वार्ड अध्यक्षज्यू र त्यो हाम्रो सिएफ टिम छ, कन्ट्र्याक्ट फलोअप टिम छ, त्यो टिमले उहाँलाई 14 दिन घर बस्नु पर्यो, तपाईँ घुम्नु भएन, तपाईँ पोजिटिभ हो, तपाईँले गर्दा अरूलाई पनि समस्या हुनसक्छ भनिदिनुहुन्छ। एकदमै अहिलेको टार्गेट चाहिँ अब अस्ति हामी 750 जति गऱ्यौँ हामी, अब हेरौँ हामी 3000 अहिले गर्छौँ भर्खरै।
त्यसको प्लान भइसक्यो, त्योसँग हामीसँग छ। अनि त्यसपछि आएर यसको खर्च चाहिँ पछि पब्लिकले, किनभने यो त राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यसको स्पेसिमेन बनाएछ, कुन किन्ने भनेर यो त पब्लिकले अथवा प्राइभेटले पनि लिन सकिन्छ त्यो, र यसको 1000 भन्दा बढी लिन पाइँदैन कुनै पनि प्राइभेट संस्थाले। त्यसो भएको हुनाले यो PCR भन्दा आधा पैसा सस्तो पनि भयो, छिटो पनि भयो, सस्तो पनि भयो, विश्वसनीय छ भने हामी त्यतिर किन्न जाने भन्ने नै हाम्रो कुरा हो।